नमस्ते, म सुरेश जीसी। म आज चाहिँ तपाईहरुलाई अलिकति समसामयिक विषयक्रमलाई मध्यनजर गर्दै आज एउटा सानो जानकारी गराउनको लागि म तपाईहरुसम्म यो भिडियो चाहिँ रेकर्ड गर्दैछु। अहिले नेपाल सरकारले E10 भनेको इथानोल 10% जुन ब्लेन्ड भएको पेट्रोललाई चाहिँ बिक्री गर्ने भन्ने सन्दर्भमा चाहिँ अहिले निर्णय गरेको छ। यो E20 भने 20% इथानोलवाला त इन्डियामा त्यो अलरेडी नै त्यो लागू भइसकेर इन्डियामा पनि विरोध भइरहेको छ त्यो E20 पेट्रोलको बारेमा। र अहिले E10 नेपालमा E10 को लागि चाहिँ स्वीकृत गरिसकेको छ नेपाल सरकारले। त्यो कारणले गर्दा E10 जुन इथानोल 10% जुन फ्युलमा मिक्स भइसकेपछि त्यसले के फरक पार्छ भन्दा अलिकति पावर अलिकति कम भएको फिल हुनसक्छ, अलिकति टर्क कम भएको फिल हुनसक्छ र अर्को भनेको तपाईँको लागि अलिकति भाइब्रेसन, इन्जिनमा अलिकति भाइब्रेसन पनि फिल गर्न सक्छ। तर त्यसले भनेको सिसी अनुसार, सेगमेन्ट अनुसार अलिक कम सिसीको छ, 150 सिसीदेखि मुनिको बाइक स्कुटर छ भने त्यसमा तपाईँले अलिकति प्रब्लम दिन सक्छ र अलिकति पुरानो 5-7 वर्ष पुरानो स्कुटर बाइक छ भने पनि त्यसले चाहिँ अलिकति पावर कम दिन सक्ने हुनाले चाहिँ यसले नेपालमा अहिलेसम्म पनि त्यो विरोधहरू त केही भएको छैन। इन्डियामा त एकदमै व्यापक विरोध भइरहेको छ। यो चाहिँ नेपाल सरकार मात्र नभइकन संसारभरि नै पेट्रोलियम पदार्थलाई save the fuel save the nature भन्ने हिसाबमा चाहिँ अब सिएनजी ग्यासहरू भयो, इलेक्ट्रिसिटी, इलेक्ट्रिक कारहरू, इलेक्ट्रिक स्कुटरहरू, इलेक्ट्रिक बाइकहरू पनि पछिल्लो समय तीव्र रूपमा चाहिँ यसको खरिद बिक्री भइरहेको छ, मार्केटमा आइरहेको छ। त्यसमा तपाईँले चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ तपाईँको पुरानो नेपालको कन्टेस्टमा कुरा गर्नुपर्दा नेपालमा अलरेडी नै फ्युलको क्वालिटीहरू त्यति राम्रो नहुने, जस्तै रिसेन्टली पनि हाम्रो एकजना पपुलर मोटो भ्लगरको भिडियो पनि हेर्नु भएको थियो होला, एमआरबी भ्लग, उहाँको बाइकमा पनि फ्युलको कारणले गर्दा समस्या आएर पछि अक्टेन बुस्टर हाल्नु परेको थियो। सधैँभरि अक्टेन बुस्टर हालेर फ्युललाई हामीले त्यो रिफाइन गर्ने कुरा त हुँदैन, त्यो अलिकति महँगो पनि हुन जान्छ। र तपाईँको E10 जुन फ्युलले E10 compliant इन्जिनमा कम्प्लाइन्ट इन्जिन छ भने त त्यसले डाइजेस्ट गर्छ होइन, तर अरू जुन पुरानो E10 compliant engine नभएको बाइक स्कुटरहरूले चाहिँ समस्या ल्याउनेवाला छ। त्यसको एउटा त्यसको विकल्प पनि त छ होइन। त्यसको अर्को अप्सन भनेको चाहिँ इलेक्ट्रिक स्कुटर अथवा इलेक्ट्रिक बाइक हजुरले पर्चेस गर्नुभयो, अलिकति तपाईँको नयाँ बाइक स्कुटर छ, E10 compliant हो भने त त्यसले खासै तपाईँको स्कुटर बाइकलाई सही फरक पार्दैन। तर अलिकति पुरानो 5 वर्ष 4-5 वर्ष स्कुटर चलाइसक्नु भएको छ, बाइक चलाउनु भएको छ भने त्यति बेला तपाईँको बाइकलाई चाहिँ अलिकति तपाईँको समस्या लिन सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले मार्केटमा चाहिँ धेरै इलेक्ट्रिक स्कुटर बाइकहरू एभाइलेबल छ। त्यसमध्येमा सबैभन्दा राम्रो र तपाईँको पर्फर्मेन्स पावर दिने स्कुटर भनेको एथर इलेक्ट्रिक स्कुटर छ। नेपालमा को लागि आधिकारिक विक्रेता चाहिँ हाम्रो एथर इनर्जी नेपाल भनेर छ। त्यसमा चाहिँ तपाईँले नेपालभरि विभिन्न काठमाडौँमा, चितवनमा, बुटवलमा, पोखरामा, इटहरीमा लगायत देशको विभिन्न मुख्य सहरहरूमा चाहिँ आउटलेट छ। त्यो गरिकन चाहिँ हामी अहिले चाहिँ पोखराबाट बोल्दैछौँ। पोखरा एथर पोखरामा आएर चाहिँ तपाईँले पुरानो स्कुटर बाइकलाई चाहिँ एक्सचेन्ज गरिकन तपाईँको नागरिकताको भरमा अथवा कुनै ड्राइभिङ लाइसेन्सको भरमा पनि तपाईँले आफ्नो स्कुटर बाइकहरू पर्चेस पनि गर्न सक्नुहुन्छ, एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ र तपाईँको फाइनेन्समा पनि तपाईँले किन्न सक्नुहुन्छ। त्यो हिसाबमा चाहिँ म तपाईँलाई आज यो भिडियो बनाउन गइरहेको छु। र हामीसँग अहिले स्कुटरहरू कुन कुन स्कुटर छ भनेर म चाहिँ तपाईँलाई विस्तृत रूपमा चाहिँ हामीसँग एथरको तपाईँ चारवटा भेरिएन्टमा छ। एथर 450X 2.9 र 3.7 किलोवाट आवरको छ भने एउटा 450S भन्ने बेस भेरिएन्ट छ र अर्को फ्यामिली स्कुटरमा चाहिँ हामीसँग फ्यामिली स्कुटरको लागि चाहिँ एथर रिज्दा जेट भन्ने स्कुटर छ। त्यसको बारेमा पनि म तपाईँलाई यही भिडियोमा विस्तृत रूपमा जानकारी गराउनेछु। र तपाईँलाई केही E10 फ्युलको बारेमा केही त्यस्तो कन्फ्युजन छ भने पनि तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभयो भने त्यसको बारेमा पनि म तपाईँलाई अझै मैले जानेको कुराहरू पनि भन्नेछु र तपाईँले आफै पनि रिसर्च गर्न सक्नुहुन्छ। अब तपाईँको पेट्रोलै अब इलेक्ट्रिक स्कुटर नै चढ्ने अथवा पेट्रोल स्कुटरको अब मार्केटमा काम नै छैन भन्न खोजेको होइन, तर त्यसले चाहिँ अलिकति समस्या ल्याउनेवाला छ। र अलिकति save the fuel save the nature भन्ने हिसाबमा पनि तपाईँ नेपालमा चाहिँ इलेक्ट्रिसिटी चाहिँ इनफ नेपालमा पुग्ने इलेक्ट्रिसिटी भएको हुनाले चाहिँ हजुरले तपाईँले इलेक्ट्रिक स्कुटर लिनुभयो भने तपाईँको फ्युल पनि सेभिङ हुने को कस्ट पनि सेभिङ हुनुभयो, मेन्टेनेन्स कस्ट पनि सेभिङ हुनुभयो र एथरको आफ्नै Ather grid fast charging network भएको हुनाले हजुरहरूले हाइवेमा हिँड्नलाई पनि समस्या भएन, अफरोडमा पनि जान पनि समस्या भएन। हामीले एथर इलेक्ट्रिक स्कुटर लिएर तान्तिङ, सुरुबारी, धम्पुसहरू यो एरियामा हामी गइसकेको छौँ भने हाम्रो एकजना काठमाडौँको कस्टमरले त तपाईँको मुस्ताङ पनि एथर स्कुटर लगेर गइसक्नु भएको छ। तर स्कुटर भनेको चाहिँ डेली कम्युटरको लागि र सिटीको लागि युज हुन्छ। अब हाइवेको लागि भनेर त बाइकहरू पनि छ, तर यो स्कुटर पनि हाइवेमा पनि प्रयोग गर्न सकिन्छ। र अब चाहिँ हाम्रो एथरको स्कुटरको बारेमा अलिकति विस्तृत रूपमा भिडियो हेरौँ। यो चाहिँ हामीसँग भएको चाहिँ एथर रिज्दा जेट भन्ने मोडेल हो। र हामीसँग नेपालमा आउने भेरिएन्टमा चाहिँ टप भेरिएन्ट 3.7 किलोवाट our ब्याट्रीमा चाहिँ यो छ भनेपछि यसमा 4.3 किलोवाटको पिक पावर भएको PMSM motor जडान गरिएको छ। र यसको लुक्स हेर्नुपर्दा चाहिँ तपाईँको यस्तो मजाले टक्क लाएर यस्तो देखिन्छ। र पछाडि बस्नेको लागि चाहिँ सिट क्यारियर पनि छ, यहाँनिर देख्न सक्नुहुन्छ, सिट क्यारियर पनि छ। र अनि यसको पछाडिबाट हेर्दा लुक्स पनि तपाईँको एकदमै राम्रो, अलिकति क्लासिक र यो चाहिँ फ्यामिली स्कुटर भनेर पनि चिनिन्छ। र यो चाहिँ अहिले पछिल्लो समय नेपालमा सर्वाधिक बिक्री भएको इलेक्ट्रिक स्कुटर पनि हो। र यो बिक्री हुनुको कारण चाहिँ के हो, यो कस्टमरले रुचाउनुको कारण चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ यसको चाहिँ अगाडि पनि तपाईँको टायर हेर्नुहुन्छ भने 90/90/12 सेक्सनको टायर दिएको छ, जसले गर्दा अफरोडमा पनि मजाले हिँड्न सकियो। अनि टेलिस्कोपिक सस्पेन्सन दिएको छ, एकदमै तपाईँको यसको खाल्टाखुल्टीहरूमा पर्दा पनि एकदम कम्फर्टेबल हुन्छ। र अनि यसको हेडलाइट पनि रोडमा रातिमा हिँड्दा पनि यसको भिजिबिलिटी एकदमै राम्रो छ, त्यो कारणले गर्दा पनि हजुरहरूको कस्टमरको यो रोजाइमा परेको छ। र अनि हजुरको यसको तपाईँको बिल्ड क्वालिटी भयो, ब्रेकिङ सिस्टम भयो, तपाईँको यसमा चाहिँ तपाईँको कुनै पनि फिजिकल वायर नभइकन तपाईँको हजुरको यसमा चाहिँ सेन्सरवाला हुन्छ, तपाईँ राइड बाई वायर भन्ने जस्तो मेकानिजमले काम गर्छ। अनि राइडिङ मोडहरू पनि छ, यसमा दुईवटा राइडिङ मोड छ, हजुरको जिप मोड र स्मार्ट इको मोड भनेर। अहिले यो स्कुटर चार्जमा भएको हुनाले चाहिँ म हजुरहरूलाई मैले देखाइनँ मैले अहिले। तपाईँहरू चाहिँ यसको बारेमा विस्तृत रूपमा बुझ्नको लागि चाहिँ सोरुम भिजिट गर्नु भने अझै बेटर हुनसक्छ। मैले भिडियो मार्फत तपाईँले बेसिक जानकारी गराउन गइरहेको छु। यसमा रिभर्स पनि छ, तपाईँको जोयस्टिकबाट हजुरले यसमा गुगल म्याप हेर्ने, फोन रिसिभ गर्ने, म्युजिकहरू चेन्ज गरेर सुन्न पनि सक्नुहुन्छ। लो बिम र हाई बिम पनि छ यहाँनिर। साइड इन्डिकेटर भइ नै हाल्यो र यहाँनिर छ तपाईँको। यहाँनिर हेर्दा चाहिँ चार्जिङ पनि तपाईँको यहाँनिर छ पोर्ट। यो तपाईँको घरमा चार्ज गर्ने पोर्ट र फास्ट चार्जिङको पोर्ट चाहिँ एउटै छ, एउटै उसबाट चार्ज गर्न सक्नुभयो यो चार्जिङ पोर्टबाट। अनि यहाँनिर चाहिँ सामानहरू राख्नलाई हुक पनि दिएको छ र यता डबल हुक दिएको छ, यहाँ पनि छ हुक। र अर्को तपाईँको यसको सिटको क्यापेसिटी कुरा गर्नुपर्दा चाहिँ 34 लिटरको यो अन्डर सिट स्पेस पाउन सक्नुहुन्छ। यसमा पनि सामानहरू टन्नै राख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यसमा मोबाइलहरू पनि चार्ज गर्न सक्नुहुन्छ। मोबाइल चार्ज गर्नको लागि यहाँनिर चाहिँ तपाईँको सकेट दिइरहेको छ। हजुरहरूले यहाँ यो सकेटमा चाहिँ अर्को एउटा डिभाइस राखेर मोबाइलहरू, ल्यापटपहरू पनि चार्ज गर्न सक्नुहुन्छ। अनि हजुरको सिट पनि हजुरको एकदमै ठुलो छ र तपाईँको 34 लिटरको अन्डर सिट स्पेस पाउन सक्नुहुन्छ भने अगाडि फ्रन्ट एड गऱ्यो भने हजुरको 56 लिटरको टोटल बुट स्पेस पाउन सक्नुहुन्छ। र हजुरले यो स्कुटरबाट चाहिँ तपाईँले डेलिभरीको सामानहरू पनि डेलिभरी दिन सक्नुहुन्छ। अगाडि पनि स्पेस एकदमै ठुलो स्पेस पाउन सक्नुहुन्छ हजुरहरूले। र त्यसै गरी साइड लुक्स पनि यस्तो छ, यहाँनिर देख्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको बेल्ट ड्राइभ भएको हुनाले चाहिँ हजुरले बेल्ट देख्न सक्नुहुन्छ साइडमा। पछाडि चाहिँ 180/12 सेक्सनको टायर दिएको छ, जसले गर्दा एकदमै राम्रो ग्रिप पनि पाउन सक्नुहुन्छ। र यसमा इनबिल्ट स्किड कन्ट्रोल हुने भएको, स्किड ट्र्याक्सन कन्ट्रोल भने जस्तै स्किड कन्ट्रोल पनि हुने हुनाले चिप्लो बाटो, हिलो, अब तपाईँको वेट रोडहरूमा पनि यसले एकदमै राम्रो ग्रिप दिन्छ। अनि अर्को यहाँनिर चाहिँ तपाईँ पछाडि ब्याकमा बस्नेहरूको लागि पनि सपोर्ट छ। यहाँनिर चाहिँ यस्तो छ हाम्रो यो रिज्दा जेट भन्ने। र यो रिज्दा जेट भन्ने मोडलको प्राइस चाहिँ अहिले 3,83,500 रुपियाँ रहेको छ। तपाईँहरू चाहिँ नजिकैको सोरुममा भिजिट गरेर यसको बारेमा अझै विस्तृत रूपमा पनि बुझ्न सक्नुहुन्छ। र अर्को मोडल छ हामीसँग यहाँनिर 450X भन्ने मोडल छ, जुन भनेको तपाईँ 3.7 किलोवाट our battery र 2.9 किलोवाट our ब्याट्रीमा पाउन सक्नुहुन्छ। यसले एकदमै पिक पावर भनेको हजुरको र 26 न्युटन मिटर यसले टर्क यसले प्रड्युस गर्छ, जसले गर्दा उकालोमा पनि यसले मजाले तान्न सक्छ। अनि हजुरको डबल डिस्क ब्रेक पाउन सक्नुहुन्छ, बाइब्रीको क्यालिपर, डबल डिस्क विथ भनेको यसमा हजुरको ट्र्याक्सन कन्ट्रोल पनि हुन्छ। तपाईँको तिनवटा मोडको traction control, road, rally र रेन भनेर तपाईँको तिनवटा मोड पाउन सक्नुहुन्छ। अनि एकदमै स्पोर्टी एरोडाइनामिक्स लुक्समा हजुरले देख्न सक्नुहुन्छ। एथर भन्ने बित्तिकै तपाईँको स्लिक डिजाइन अनि तपाईँको हजुरको निट एन्ड क्लिन भन्ने तपाईँको यसको मिनिङ लाग्छ भने यसमा चाहिँ तपाईँको 5वटा राइडिङ मोड पनि भेट्न सक्नुहुन्छ। यहाँनिर हजुरले देख्नुभयो भने पनि हामीले चार्जमा राखेको थियो, त्यो कारणले गर्दा हजुरलाई मैले यसको चाहिँ देखाइदिइहाल्छु। मैले हजुरको यो चाहिँ यो factory mode remove before sale भनेको छ। यो चाहिँ तपाईँको सेल गर्ने बेलामा यसको चाहिँ तपाईँको सबै कुराहरू चाहिँ हटेर जान्छ। अनि गुगल म्यापहरू पनि भयो, यहाँनिर चार्जिङ नेटवर्क ग्रिडहरू कता कता छ त्यो पनि कुराहरू चाहिँ सबै यसमै देखाउँछ यसले। अहिले चाहिँ चार्जिङ नेटवर्कमा चार्ज भएको हुनाले चाहिँ यहाँनिर कुनै पनि चार्जिङ खाली छैन भनेर देखाइरहेको छ। अनि हजुरको यहाँ जोयस्टिकबाट पनि हजुरले यहाँ ट्र्याक्सन मोड, नेभिगेसनहरू भयो, हजुर ब्राइटनेसहरू अनि डार्क थिम, लाइट थिमहरू चेन्ज गर्न सक्नुहुन्छ। अनि यहाँनिर ट्र्याक्सन कन्ट्रोल भनेर गरेपछि रोड, अनि यहाँनिर रेन र र्याली भनेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको 6.4 किलोवाटको हजुरको एकदमै म्याक्सिमम पावर डेलिभरी गर्ने मोटर PMSM motor जडान गरेको छ, जुन बिचमा हुन्छ। र यसमा बेल्ट ड्राइभ हुन्छ, belt drive, shaft drive, chain drive हुन्छ। बेल्ट ड्राइभ भनेको तपाईँको यो एकदमै राम्रो बलियो टेक्नोलोजी पनि मान्न सकिन्छ।
तपाईँको हब मोटरभन्दा तपाईँको पिएमएसएम मोटर भनेको एकदमै पावरफुल पनि हुन्छ, उकालोहरूमा जस्तोसुकै बाटोमा पनि तान्न सक्ने हुन्छ। अनि यो चाहिँ हब मोटर भयो भने चाहिँ अलिकति मेकानिकल फ्रेन्डली हुँदैन, जो त्यही मेकानिकहरूले जुनसुकै ग्यारेजमा पनि बनाउन सकिँदैन भने यो चाहिँ जस्तोसुकै अवस्थामा पनि बनाउन सकिन्छ। अनि त्यही नै छ सर र लाएर भिडियोहरू चाहिँ यस्तो छ। र अर्को चाहिँ हामीसँग बेस भेरिएन्ट छ 450S भन्ने। यसमा चाहिँ तपाईँको मोटर पावर चाहिँ 5.4 किलोवाट हुन्छ भने यो 2.9 किलोवाट our ब्याट्रीमा नेपालमा उपलब्ध छ। र हजुरको यसमा चाहिँ डिप भ्यू डिस्प्ले पाउन सक्नुहुन्छ। यसमा पनि धेरै इन्फर्मेसनहरू सबै कुराहरू चाहिँ यहाँ डिस्प्लेमा हेर्न सक्नुहुन्छ। त्यही नै छ गाइजहरू। अझै यसको बारेमा विस्तृत रूपमा जान्नको लागि चाहिँ तपाईँ नजिकैको एथर सोरुममा भिजिट गर्नुहोला अथवा पोखराको नयाँ बजारमा रहेको अटो एजको बिल्डिङमा रहेको एथर एक्सपिरियन्स सेन्टरमा भिजिट गर्नुहोला।